नेपाली युवा देशका भविष्य हुन्। यिनै युवाले आफ्नो भविष्य बर्बाद हुने देखेपछि जेनजी क्रान्ति गरेका छन्। क्रान्ति हो, क्रान्तिपछि न संविधानले काम गर्छ, न विचार, न सिद्धान्त। क्रान्तिपछि क्रान्तिको मूल एजेन्डा नै स्थापित हुने हो, न कि पुरानै आताताई सरकारको पदचाप। जेनजीहरूले सुरु गरेको यो प्रोटेस्ट मुख्य गरी भ्रष्टाचार विरोधी थियो, त्यहीँबाट यो विद्रोह सुरु भएको थियो। जेनजीको आन्दोलनपछि मंगलबार दिउँसो अहंकारी सत्ताको पतन भइसकेको छ। यो विद्रोहबाट अकल्पनीय धनजनको क्षति भयो, यो दुखद पक्ष हो। तर सायद संसारमै विरलै हुने घटना नेपालका जेनजीहरूले गरेका छन्। यद्यपि यसको फल अझै हात परिसकेको छैनन्। यसैले अझै संयम, धैर्य र चातुर्यता देखाउन जरुरी छ। पुरानो राज्य सत्तामा रजगज गरेकाहरू सलबलाउन थालिसकेका छन्। सामूहिक राजीनामा दिएका भनिएकाहरू नै खबरदार, संसद मास्न पाइँदैन भनिरहेका छन्। यसको अर्थ अब फेरि यत्रो क्रान्तिपछि पनि त्यही संसदबाटै अन्तरिम सरकार र मन्त्रीमण्डल बनाउने हो त? बिल्कुल होइन, हुँदै होइन। राजनैतिक दलमा आबद्ध भएका नेता कार्यकर्ताहरू, अन्धभक्त ठेकेदारहरूले फाइदा लिन सक्छन्। उनीहरूको सिन्डिकेट जरैबाट निर्मूल पार्नुपर्नेछ। सबैभन्दा महत्त्वपूर्ण विषय पनि अब गलत मान्छेको हातमा देश पर्यो भने बर्बाद हुनेछ। यति छोटो अवधिमा सरकारलाई घुँडा टेकाउन सक्ने यो आन्दोलनले खुसी र विस्मय दुवै दिलायो। एउटा निरङ्कुशको हटको कारण यतिका कलिला युवाहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। उनीहरू मर्न जरुरी नै थिएन, मार्न जरुरी नै थिएन। जसले गरे यो, जसले आदेश दियो, तिनीहरूलाई भविष्यमा बन्ने सरकारले र न्यायपालिकाले कटघरामा पक्का उभ्याउनेछ। जे नहुनु पर्ने थियो त्यही भइसक्यो। सरकारले घुँडा टेकिसकेपछि पनि जे जे आगजनीहरू भए, तोडफोड भए, त्यो पनि सिंहदरबार, अदालत, अख्तियार जस्ता जहाँ जहाँ महत्त्वपूर्ण कागजातहरू छन्, भ्रष्टाचारका कागजातहरू छन्, त्यो ठाउँमा छानी छानी आगो लगाइएको छ। त्यो पनि हुँदै नहुने कुरा भयो। राष्ट्रको सम्पत्तिमा आगजनी र तोडफोड कुनै पनि दृष्टिबाट क्षम्य छैन। त्यसको पनि लेखाजोखा होला, हुनु पनि पर्छ। लुटपाट र आगजनी सभ्य समाजले कहिले पनि गर्न सक्दैन। अहिले देशमा सरकार विहीनताको अवस्था छ। सरकार फेल भइसकेको, प्रहरी र प्रशासन फेल भइसकेको, कमान्ड सेनाले हातमा लिएको अवस्था छ। शान्ति र सुव्यवस्था क्रमशः सेनाको कारणले फिर्ता आउँदैछ। देशलाई सेनाले सुरक्षित बनाइरहेको छ र जेनजीको आन्दोलनलाई पनि सेनाले नै सफल बनाउनेछ। अहिले पुरानो राज्य सत्ताबाट कहाँनेरबाट अहिलेको यो क्रान्तिपछिको उपलब्धिलाई सफल हुनबाट रोक्न सकिन्छ भनेर तानाबुना बुन्न थालिसकेको अवस्था पनि छ। हो, यहीँनिर सबैभन्दा बढी चनाखो हुनुपर्नेछ। बजारमा भारतले आफ्नो सीमावर्ती क्षेत्रहरूमा रक्षा गर्ने भन्दै सुरक्षा फौज तैनात गरेको, पहिला नै यो आन्दोलनको डिजाइन गरिएको, विदेशीले खेलेको, आर्थिक सहयोग गरेको लगायतका खबरहरू छ्यापछ्याप्ती भइरहेका छन्। यदि कुनै कारणले नेपाली सेनाले अहिले पनि कतिपय स्थानमा जारी हुलदुङ्गा र तोडफोड नियन्त्रण गर्न सकेन र प्रहरी र प्रशासन सरकार जस्तै नेपाली सेना पनि विफल भयो भने त्यही बहानामा विदेशी सेना र शान्ति बहालीको न्युमा अरू देशका सेनाहरू नेपाल घुस्ने सम्भावना पनि उत्तिकै छ। यसलाई नकार्न सकिँदैन। धेरै देशमा यो भएको पनि छ। त्यसैले सबै देशभक्त नेपालीहरूले नेपाली सेनालाई यो बेलामा साथ दिनुपर्छ। एउटा मात्रै आशाको केन्द्र भनेको अहिलेको अवस्थामा नेपाली सेना नै हो। उसलाई विफल बनाउनु हुँदैन। सबै ठाउँमा सेना र सुरक्षा बल पुग्न सक्दैन। ती ठाउँहरूमा स्थानीय टोल सुरक्षा समितिहरू आफैले बनाएर भए पनि यो तरल अवस्थामा ती ठाउँहरूको सुरक्षा, जनधनको सुरक्षा आफैले गर्नुपर्ने बेला हो यो। विश्वमै शान्ति स्थापनार्थ अब्बल नेपाली सेनाले सुरक्षाको जिम्मेवारी लिएपछि यो अस्तव्यस्तता धेरै दिन टेक्नेवाला छैन। क्रमशः बिस्तारै ठाउँमा आउँछ। भागेका भगाइएका कैदीबन्दीहरू पक्राउ परिसकेका छन्। लुटपाट मचिएका र लुटिएका सामानहरू स्थानीय मानिसहरूका पहलमा घर घरमा गएर त्यसरी चोरिएका सामानहरू पनि फिर्ता गर्दै गरेका समाचारहरू पनि आएका छन्। तर यो तरल अवस्थामा सबैले आफ्नै आफ्नै रोटी सेक्ने गरेका विचारहरू पनि बाहिर ल्याइरहेका छन्। ठ्याक्कै त्यसै गरी जिन्जेहरू पनि अभिभावकको राजनीति आस्थाका आधारमा केही विभाजित अभिव्यक्तिहरू दिइरहेका छन्। कसैले यो पक्षको त कसैले त्यो पक्षको कुरा राखेको अनि सबैजना एकमत हुन नसकेको पनि देखिन्छ। सामूहिक नेतृत्व रहेको क्रान्तिहरूमा यो स्वाभाविक पनि हो।
अहिले जेनजीका प्रतिनिधिहरूलाई जो जो छन् उनीहरूलाई नै ए यो त फलानु पार्टीको फलानु मान्छेको छोरा रहेछ, यो फलानु पार्टीको मान्छेको छोरी रहेछ, जसको समर्थक रहेछ, उसको समर्थक रहेछ, उसको झोले रहेछ भनेर आपसमा फुटाउने र दोष लगाउने काम पनि सुरु भइसकेको छ। अर्थात् धमिलो पानीमा माछा मार्ने काम सुरु भइसकेको छ। हो, यहीँनिर जेनजीहरूले परिपक्वता देखाउनु पर्नेछ। उमेर र अनुभवले राजनैतिक रूपमा पर्ने असरबारे आंकलन गर्न नसके पनि क्रान्तिवीर बनिसकेका जेनजीहरू अन्य सबै पक्षमा वयस्क बनिसकेका छन्। यसैले यो बेलामा सबैभन्दा ठूलो कुरा संयम र होस नगुमाउनुहोला। सबैको कुरा सुन्नुहोला, तर अन्तिममा देशको हित केले हुन्छ त्यसमा डिसिजन गर्नुहोला, एकमत रहनुहोला, देश बचाउनुहोला। अब देश बचाउने जिम्मा तपाईहरूको हातमा छ। युवाकै भविष्यका लागि भ्रष्ट राज्य संस्थालाई घुँडा टेकाएर क्रान्तिको पहिलो अध्यायमा जित हासिल गरेका जेनजीहरूले अब यसलाई संस्थागत गर्न ढिला गर्नु हुँदैन, नगर्नुहोला। अबको पहिलो प्राथमिकता देश, देश बाँचे मात्रै हामी बच्छौँ अनि नेपाल बच्छ। भविष्यका कर्णधार युवाको विचार र युवाकै सक्षमताले देशको भविष्य निर्धारण गर्छ। तर नेपालमा भने युवा पुराना नेतृत्वबाट प्रयोग मात्रै हुँदै आएका थिए। युवा हस्तक्षेपकारी बन्न सकेनन्। पटक पटकको आन्दोलनले देशमा व्यवस्थापकीय परिवर्तन भयो, तर नेता र नेतृत्व उही र उनीहरू नै दोहोरिरहे। पुराना नेताहरूको बुद्धि र विवेकले मुलुक बनेन, बरु नेताहरूमै भ्रष्ट मनसाय मौलायो। त्यसैले नेपाल नै भ्रष्टाचार, बेतिथि र विकृतिको दलदलमा फस्यो। तर पनि जनताले देश बन्ला कि भनेर नेताहरूकै मुख ताके, तर अह देश बनेन। यसैले नै जेनजीहरू क्रान्तिवीर बने। अब उनीहरूलाई अल्मलिने छुट पक्कै छैन। जय देश, जय जेनजी।